एभ्रिवान, उठेको 6 बज्यो, अब फ्रेस हुनुपर्छ यार। 6:30 बजिसक्यो। अब फ्रेस भएर गाडी कति बेला आउँछ लिन जानुपर्छ। दुईजना सुतेको थियो, एउटा भाइ सुतेको थियो, एउटा म यहाँ सुतेको थियो। उठ्छु, फ्रेस हुन्छु। पानी कस्तो प्यास लाग्यो, पानी पनि ल्याएन।
लागि यस्तरी भएर एयरपोर्टमा आइयो, बङ्गलादेशको एयरपोर्टमा सबै नेपाली हो यो एयरपोर्टमा आइयो। अब यहाँदेखि 10 बजे हाम्रो फ्लाइट छ। सो त्यही हो। यो के के लेख्न लगा हो, के के लेख्न लगा हो, कहिले के लेख्न लगा, कहिले के लेख्न लगा। 1 घन्टा वेट गरेर यहाँ आज पनि त्यस्तै थियो। अहिले नि 1 घन्टा डिले भयो हाम्रो एयरलाइन। स्पाइसीमा के हो यो, के स्पाइसी हो? यसमा बिरयानी अर्डर दिन आएको, भोक लाग्यो, त्यही हो भन्न आएको। Hello brother, nice restaurant. जहाँ ठाउँले के अरे कार्ड एक्सपोर्ट गर्दो हुन्छ, पैसा लिन जानु लाग्यो। जुन क्यास भयो भने हुन्छ भन्थ्यो। इन्डियन र नेपाली अलिकति छ मसँग, कति 500को इन्डियन, 650 जति नेपाली हो, त्यतिले हुन्छ कि नै भन्ने कुरो। त्यही हो, त्यही जानु लाग्यो, बिरयानी खानु लाग्यो, भोक लाग्यो, के गर्ने, खाना पऱ्यो, डिले छ। फेरि फ्लाइटमा दिन्थ्यो होला, तर let's try. भाइलाई म खोज्न यता आएको, भाइ चाहिँ यता रेस्टुरेन्टमा गइसकेको छ नि, यता गफ हान्दै बसेको, गफ हान्दा बस्दा बस्दा भुलेछु। खाना खान जानु पऱ्यो, भोक लागिरहेको कस्तो। भोक त्यस्तो खासै लागेन, तर जे खाना पर्छ अहिले। फेरि अब नेपाल गएर कति बेला निस्किने, के गर्ने हो, कतिखेर खाना पर्ने हो, त्यही हो। See you guys, bye bye.
Wait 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 guys, यहाँ चाहिँ मैले ठ्याक्कै काठमाडौँ झरेपछि चाहिँ भिडियो गर्न पाइनँ, किनभने सामानहरू लिएको थिएँ यताउति, चेकिङ हुन्छ के हुन्छ भन्ने टेन्सन थियो यताउति। त्यसपछि बाहिर आयो, फेरि बाहिरसँग टिकट काट्न पर्ने यताउति, माथि डोमेस्टिकको माथि जान पर्दो रहेछ, त्यसको लफडा छुट्टै। त्यही भएर अनि त्यो समयमा भिडियो बनाउनु पाएन। त्यहाँ बाहिर आएँ, केही लगेज सगेज केही चेक भएन धन्न, बाहिर आएँ। त्यसपछि एउटा सामान लिएर साथीको सामान दियो। त्यसपछि चाहिँ म त्यहाँदेखि काउन्टरमा टिकट काटेँ। टिकट काटेर म चाहिँ माथि ट्याक्सी लिएर 500 रुपियाँ दिएर माथि डोमेस्टिक फ्लाइट ल्याउन गएँ। त्यहाँ गएर भित्र गएँ, भित्र फेरि अर्को लफडा, डोमेस्टिकमा 20 केजीभन्दा बढी पाउँदैन, मेरो थियो अलमोस्ट 50 केजी। त्यसपछि धन्न 20 केजीको मात्र दिनु पऱ्यो एक्स्ट्रा 3000। त्यसपछि त्यहाँदेखि मेरो सातो लैदियो डोमेस्टिक फ्लाइटले। यति एयरलाइनले मेरो 10 मिनट पुरै पसिनै पसिना गराइदियो, पुरै चर्कै बेङ्गेले जस्तो उहीँ माथि उहीँ मुनि उहीँ माथि उहीँ मुनि गर्दो रहेछ। अब चाहिँ म डोमेस्टिकमा चढ्दिनँ, त्यही हो। त्यसपछि म चाहिँ सिधै भएर आएँ। अब हेर्नुहोस् अगाडि गाइस,
ल्यान्डिङ भयो, ल्यान्डिङ भयो बुटोलमा, बुटोलमा, बुटोलमा।
हामी भयो के अरे भैरवा एयरपोर्ट आइयो फाइनल्ली। अब यहाँदेखि ट्याक्सीमा घर जाने हो। त्यत्रो 1100को फुल पाइयो। ठिकै छ। कहाँ यो ठाउँको नाम के रे? ठाउँको नाम के रे? बेलबास आइयो। नास्ता खान अब भोक लगाएर फुल्की खान गाइस। भाइलाई भेटेर भन्नु न,
कस्तो
मलाई त लाज लाग्छ।
भन्नु न कस्तो लाग्यो,
त अनि भन् त, भन् भन्।
कस्तो लाग्यो?
ठिक छ, हामीलाई खुसी लाग्यो। के गर्ने अब, रात यिनी 14 महिनामा आएको र जापान गएर यता 22 महिनामा।
म 22 महिनामा, 22-23
यो जाँदैछ भाँडा माझ्नलाई।
यो जापान जाँदै हो। भेट्यो सबैसँग मिल्यो, सबैजना सक सक। अब सुत्नु पऱ्यो गाइस होइन। बिस्तारामा अब धेरै बज्यो, आफ्नो बिस्तारामा टक्क बेडमा सुत्न लाग्छु म चाहिँ। भाइले पानी लिएर आयो। Bye bye guys, thank you for watching.